चक नहुँदा चाहिँ टिचरहरूले बोर्डमा चाहिँ यसले चाहिँ लेखेर चाहिँ पढाउने काम गर्थ्यो पहिला। खरी ढुङ्गाको एउटा तावा बनाएको हजुर, धुपौरो, यो चाहिँ रोटी पकाउने तावा। बिस्तारो तात्दै जाने हो, तातिसकेपछि सानो ग्यास भयो भने पाकिरहन्छ, यो डढ्दैन अड्दैन। आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो गर्छ होइन। यसमा क्याल्सियमहरू दिने काम गर्छ। सोच्नु पर्यो, बनाउनु सक्नु पर्यो, मान्छेले सदुपयोग गर्न सक्नु पर्यो नि त्यसलाई। यसलाई बनाए पनि ठाउँमा लगाएर बेच्ने सम्म ऊ छैन नि त।
दाइ नमस्कार है,
हजुर नमस्कार, मेरो नाम चाहिँ सबिन कुमार राई हो।
हजुरको नाम? घर चाहिँ कता तपाईँको?
मेरो घर खोटाङ।
खोटाङ।
हजुर, अहिले म हाल बसाइ भनेको चाहिँ यहाँ कपन।
खोटाङे ठिटो कपन।
हजुर कपन हो।
अनि तपाईँ त के हो यो ढुङ्गा, यो काम नलाग्ने यो गाउँघरतिर फाल्ने ढुङ्गा पो बेचिराख्नु भएको छ त दाइ, के हो?
के गर्नु हजुर, यो ढुङ्गालाई चाहिँ किन त्यत्तिकै फाल्ने है, यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ हामीले चाहिँ यसलाई बजार बजारमा लैजाउँ, आफ्नो स्वास्थ्यको लागिलाई ख्याल गरौँ, स्वास्थ्यको लागिलाई राम्रो होस् भनेर यो चाहिँ हामीले खरी ढुङ्गाको एउटा तावा बनाएको हजुर। तावा, रोटी पकाउने तावा,
ए रोटी पकाउने तावा है।
तावा हजुर।
भनेपछि यो के खेर जाने ढुङ्गाबाट बनाएको तावा भन्न मिल्छ दाइ?
यसलाई खेरो गएको भन्नु, खेरै गएको भन्नु पर्ला अब यसलाई। अब कसैले हजुर हजुर खरी ढुङ्गा हजुर।
गाउँघरमा त यत्तिकै फालिराखेको हुन्छ होइन, यो खरी ढुङ्गा भन्छ है।
यसलाई पहिला पहिला अब हामीभन्दा पहिला धेरै धेरै अब आफ्नो दाइ बाउ बाजेको पालोमा अब यसले चाहिँ चक नहुँदा चाहिँ टिचरहरूले चाहिँ बोर्डमा चाहिँ यसले चाहिँ लेखेर चाहिँ पढाउने काम गर्थ्यो पहिला है।
ए चकको काम गर्छ यो, पढाउने शिक्षकको लागि एकदमै उपयुक्त त्यो समयमा थियो
हजुर हजुर हजुर, यो यसकै प्रयोग गर्थे भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन। हामीले चाहिँ अब देखिएन त्यस्तो भन्नुहुन्थ्यो आफ्नो बाबुबाजेहरूले चाहिँ, यसले चक्को काम गर्थ्यो यसले चाहिँ
दाइ। अनि यो खरी ढुङ्गा चाहिँ खासमा कहाँ कस्तो स्थानमा पाउने हो?
यो भनेको खरी ढुङ्गा भनेको चाहिँ जुन यता दोलखा तातो पानी साइडपट्टि पाउँछ यो चाहिँ है। यसको चाहिँ खानी नै हुन्छ। यसलाई अब फुटाएर ढुङ्गा निकालेर यसलाई कुदेर यसलाई बनाएर यस्तो तरिकाले बनाएको छौँ हामीले चाहिँ है। यसलाई मेहनत गरेर नै बनाएको छ भनौँ न है।
ए अनि के के हो दाइ यो चाहिँ, के के हो यो
यो चाहिँ तपाईँको धुपौरो हजुर हजुर, यो चाहिँ धुपौरो हो।
धुपौरो?
यो चाहिँ यसो पूजाआजा गर्नुमा यसो दियो बनाएको यो चाहिँ ल। अनि यो चाहिँ सजिलोको लागि पक्रिने ह्यान्डलसहित बनाइदिएको हजुर। यो चाहिँ रोटी पकाउने तावा,
एउटा यो तात्यो भने यो चाहिँ तातिँदैन।
तात्छ हजुर, त्यो चाहिँ कपडाले पक्रिनुपर्छ, यहाँ चाहिँ नतातिने चाहिँ
भनेपछि यो रोटी पकाउने तावा है।
हजुर। रोटी पकाउने तावा
भनेपछि अब यसमा रोटी पनि खान पाइयो, पूजा आजा पनि गर्न पाइयो।
एकदम तपाईँको यसमा तपाईँको सुक्खा रोटी पनि पकाउन सकियो, गिलो रोटी पनि पकाउन सकियो। जुन हामी यो मोटोपनले यसलाई सुगर प्रेसर हुने मान्छेहरू, निरोगी हुने मान्छेले चाहिँ यसमा पकाएर खानु जरुरी छ। यसले चाहिँ राम्रो आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो गर्छ होइन। यसमा क्याल्सियमहरू दिने काम गर्छ, यसले आफ्नो स्वास्थ्यको लागि पनि धेरै राम्रो गर्छ भनौँ न
ए भनेपछि अब अहिले बजारमा आएका त जम्मै यो फलामका मात्र हामीले देख्छौँ होइन, यो खरी ढुङ्गाबाट बनेको त अब यो बिरलै, अब तपाईँले मात्र जुन बेच्दै हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो हामीलाई, अलिक अचम्म पनि लाग्यो दाइ।
हजुर। यो हजुर हजुर
अनि के छ यो हात पोल्ने चाहिँ हुँदैन भने यो बिँड सबैले अब यो बिँडमा चाहिँ तपाईँलाई धेरैले अब कम्प्लेन गरे
हजुर, यो तपाईँको हुन्छ यो चाहिँ है। यो अहिले चाहिँ बनाउने हामीले हजुर, यो चाहिँ अहिले हामीले बनाएर आएको चाहिँ यो चाहिँ पोल्ने हुन्छ, यसलाई चाहिँ कपडाले समाउनु पर्छ। अहिले हामीले बनाएको चाहिँ यो छ हेर्नुहोस्, तात्दाखेरि पनि नपोल्ने भनेर चाहिँ बनाउनु चाहिँ एउटा स्याम्पलको लागि बनाइदिएको यो चाहिँ
भनेपछि के छ यसमा खाँदा चाहिँ टेस्ट फरक हुन्छ रोटी?
हजुर। तपाईँको अब टेस्ट फरकै हुन्छ भनौँ न, अब खाने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। अब लगेर युज गर्नुहोस्, तपाईँले आफै थाहा पाउनुहुन्छ, हामीले भनिरहनु पर्दैन यसमा के कस्तो हुन्छ, टेस्ट कस्तो हुन्छ, फलामको कराहीमा र सिल्भरको कराहीमा के कस्तो हुन्छ भनेर त थाहा भइहाल्छ, तपाईँहरूले लगाएर थाहा हुनुहुन्छ। खरी ढुङ्गाको तावा
अनि यो ढुङ्गा तात्न त समय लाग्छ होला नि त दाइ,
लाग्दैन यसमा, बिस्तारो लाग्छ, धेरै धेरै लाग्ने 5 मिनट 10 मिनट जति त तताउनु परिहाल्यो नि यसलाई। हल्का पहिला सुरुमा पकाउनुभन्दा पहिला चाहिँ यसलाई तेल लगाएर सानो आगो बनाएर चाहिँ तताउँदै लानुपर्छ बिस्तारो
पहिल्यै तताउनु पर्यो।
हजुर, तताउनु पर्यो बिस्तारो।
के चाहिँ यो आगोमा चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्यो नि दाइ यो ग्यासमा भन्दा
आगोमा पनि त्यो उति नै हो, ग्यासमा पनि आगोमा भनेको ठुलो बल्छ, ग्यासमा भने ठिक्क लिमिटमा बल्ने हो। बिस्तारो तात्दै जाने हो, तातिसकेपछि सानो ग्यास भयो भने पाकिरहन्छ, यो डढ्दैन अड्दैन, केही हुँदैन यसमा।
दाइ। अनि नेपालमा त केही पनि सम्भावना छैन, रोजगारी छैन भन्छन्, तर फेरि तपाईँहरू जस्तो युवा चाहिँ फेरि यो कहाँ जुन फालिएको गाउँघरमा चाहिँ काम नलाग्ने यो ढुङ्गाबाट चाहिँ फेरि जुन मोहर कमाउँदै हुनुहुन्छ, के हो यो खासमा कुरो?
त्यही त हो नि हेर्नु। यो अब के भन्नुलाई अब यो फालिएको ढुङ्गालाई चाहिँ हामीले अब यो सबैले युज गरौँ अहिलेको बजारमा होइन। टल्किने ओर्ने यस्तै भाँडाकुँडाहरूलाई चाहिँ हटाएर चाहिँ यसमा पकाएर खाउँ होइन। यसमा निकाल्नुपर्छ। यसको भात पकाउने भाँडासाँडाहरू पनि, यस्ता तरकारी बनाउने पनि यसबाटै हुनसक्छ गऱ्यो भने। किन मान्छेले गर्नु सक्नु पऱ्यो नि, सोच्नु पऱ्यो, बनाउनु सक्नु पऱ्यो, मान्छेले सदुपयोग गर्न सक्नु पऱ्यो नि, त्यसलाई बनाउनु पऱ्यो। त्यही भएर हामीले चाहिँ यस्तो अहिले चाहिँ यो स्याम्पलका निकालेको छौँ, रोटी पकाउने तावाहरू, यस्तो धुप सुप बाल्नेहरू, अब मूर्ति सुर्तीहरू पनि यही ढुङ्गाकै नै बनाउने हामीले चाहिँ सोच गरिरहेको छौँ अहिले चाहिँ।
तर दाइ अब नेपालमा सम्भावना हुँदा हुँदै पनि के त्यसो भए नेपाली दाजुभाइहरू विदेशीका हुन् त खासमा के हो
हजुर, नेपाली अब विदेशीको कारणले के हो त, दुःख पाउने, अब यस्तो गर्ने अब छैन, ठाउँ छैन, यसलाई बनाए पनि ठाउँमा लगाएर बेच्ने सम्म ऊ छैन नि त। त्यही भएर पनि मान्छे यसलाई किन मेहनत गर्ने, बरु जाउँ बाहिर विदेशतिरै भन्नेतिर लागे सबैजना है। तर र पनि यसलाई किन हार खाने, यो हामीले यस्ता यस्ता चिजहरू छन्, यसलाई नै बनाएर हामीले यसलाई नै बजारमा लगाएर यसलाई नै हामीले चाहिँ होइन राम्रो सदुपयोग गऱ्यौँ भने विदेशी नै किन पर्ने हामी है। यहीबाट भइहाल्छ नि, हामीले राम्रोसँगले चलाउनु पर्यो, मार्केट गर्नु सक्नु पऱ्यो, अब यसलाई नै बनाउन सक्नु पऱ्यो नि त। अरू अरू पनि प्रोडक्टहरू निकाल्नु सक्नु पऱ्यो, यसलाई नै बनाउनु सदुपयोग गर्नु सक्नु पऱ्यो, बनाउनु सक्नु पऱ्यो नि त हामीले।
दाइ? अनि यो कतिको मेहनत लाग्छ यो बनाउनको लागि, कतिको गाह्रो हुन्छ यो फुट्ने ओर्ने, अब कतिपय त बिग्रिने पनि हुन्छ होला नि है?
यसलाई लाग्छ नि, फुट्छ। हजुर हुन्छ नि, यो कति फुट्छ पनि, अब ल्याउँदा ल्याउँदै पनि कति फुट्छ, उहीँ बनाउँदा पनि कति फुट्छ। अब यसलाई ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, फुटाउनु पऱ्यो, बनाउनु पऱ्यो, यसलाई कुट्नु पऱ्यो, यसलाई काट्नु पऱ्यो, चिलाउनु पऱ्यो, टाइम त लागिहाल्छ नि, त्यत्तिकै पनि वेस्ट भइहाल्छ टाइम।
कुन ठाउँबाट ल्याउनुहुन्छ यो ढुङ्गा चाहिँ?
यो चाहिँ उता दोलखाबाट।
दोलखाबाट ल्याउनुहुन्छ र दोलखाबाट ढुङ्गा ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि के छ यो खोप्ने ओर्ने त पनि गर्ने हो सबै?
यो अहिले चाहिँ हामीले खोप्ने भने चाहिँ बनाएको छैन, हामीले चाहिँ उहाँबाटै अर्डर दिने, अर्डर अनुसारको उहाँले बनाउनुहुन्छ अनि हामीलाई चाहिँ पठाउनुहुन्छ। अहिले चाहिँ
ए अनि के कतिमा बेच्दै हुनुहुन्छ दाइ यो ढुङ्गा?
यसको भनेको प्राइस भनेको चाहिँ 500 हो हजुर। यसको चाहिँ हामीले चाहिँ 1000 प्राइस राखेको छ, तर यो भनेको अहिले 800मा दिइरहेको छ। यो चाहिँ 750 तपाईँको।
750।
हजुर,
भनेपछि के छ बिक्री वितरण कतिको हुँदो रहेछ दाइ, कतिको खोज्छन्, के भन्छन् कस्टमरले चाहिँ?
बिक्री कस्टमरले ठिकै छ, अब उहाँले यो भएन, उहाँले यो हुनु भएन, यो त्यो भएन त भन्नु भन्यो नि हाल्छ नि। अब यसलाई अब बिस्तारो जुन उहाँहरूले दियो यस्तो बनाउनु उस्तो बनाउनु भनेर सल्लाह दिनुहुन्छ, त्यही अनुसार हामी चाहिँ बनाउँदै लाने हो। अहिले हामीले यो प्रकारको बनाउँछौँ अब अहिले होइन, नतात्ने, हात नपोल्ने। अब यसले त हात पोल्ने भयो, कपडाले समाउनु पर्ने भयो, त्यही भएर अहिले यस्तो सिस्टम निकाल्दैछौँ हामीले, एउटा स्याम्पलको लागि निकालेको हो।
ए भनेपछि सल्लाह सुझाव चाहिँ दिने धेरै छन्, अब तपाईँहरू सुधार्दै पनि जानुहुन्छ आगामी गल्तीलाई पनि।
छन् हजुर, सुधार्दै जाने हो यसलाई। अब बनाउँदै कसरी हुन्छ, अब यसलाई हामीले निकाल्ने अब जस्तै यस्तै टाइपको अब भात पकाउने भाँडा पनि कराई पनि हामीले यस्तै यस्तै टाइपको निकाल्ने भनेर चाहिँ सोच्छु अब अहिलेसम्म। रोटी पकाउने
होइन, यसमा पकाएर खाँदा के हुन्छ? ग्यासमा पकाउँदा फुट्दैन यो?
फुट्दैन, तपाईँको तेल लगाउनु, धेरै ठुलो न ग्यास नबनाउनु, सानो बनाउनु पहिला। यसलाई पछि अलिक ढुङ्गा पनि त पक्का हुनु पऱ्यो नि, पाक्नु पऱ्यो नि त।
होइन, यसमा पकाएर खाँदा चाहिँ के हुन्छ मान्छेलाई?
तपाईँको सुगर हुने मान्छेलाई, प्रेसर हुने मान्छेहरूलाई, निरोगीमय हुने मान्छेलाई चाहिँ यसमा कन्टिन्यू तपाईँले पकाएर खानुभयो भने नि
फुट्दैन?
फुट्छ यो झऱ्यो भने फुट्छ।
तपाईँको राम्रो। तेल लगाएर, तपाईँले तेल लगाएर, हजुर नेपाली नै
नेपाली नै हो त्यो, नेपाली ढुङ्गा नै हो।
हो दिदी,
हजुर, हामी
नेपाली प्रोडक्ट।
खरी ढुङ्गा हो के, खरी ढुङ्गा हो।
प्रोडक्ट खरी ढुङ्गा हो, चक नै हो।
लेख्छ के यो चक हो, खास पहिला प्रयोग हुने
तपाईँको लेख्छ यस्तो गऱ्यो भने यस्तो
लेख्ने चक हो के यो।
लेख्ने चक हो यो।
हो हो, त्यही हो खरी ढुङ्गा।
अनि यो आउँदैन सेतो?
आउँदैन, युज गरेपछि आउँदैन।
अनि त्यो चक खानुहुन्छ?
अब यो आए पो खानु त, यो मान्छेले त्यो घोटेर त्यतिकै त खान्छन् मान्छेले।
त्यो त दुध जस्तो हुन्छ, काँचो त खान्छ कसै कसैले, त्यति त खान्छ काँचो, दुध जस्तो हुँदैन।
यो दियो पूजाआजा गर्नलाई यसो